हजुरका अनुभवहरू, अनुभूतिहरू अनि बाधा व्यवधान कतिको आयो त? किनभने समाज जुन छ हाम्रो यो समाज होइन, अनि विभिन्न किसिमका आरोह अवरोह पनि आयो होलान्, त्यो पनि अलिकति केही बताइदिन मिल्छ?
ओहो, अरे के भनौँ हजुर, भन्नु भनेदेखि मलाई बाबा भगवान्, बाबा साक्षात् भगवान् नभएको भएदेखि म यो टोलमा पनि बस्नु पर्दैन थियो। किनभनेदेखि त्यो अब म बाबालाई त मान्ने भइहालेँ, हामी पुट्टपर्तीमा जाने, अनि त्यो बाबा कहाँ जाँदाखेरि पहिलाचोटि बाबा कहाँ जाँदाखेरि बाबाले भन्नुभयो अब कैसा है, हामीलाई इन्टरभ्यूमा बोलाउनु भयो, अब कैसा है भन्नुभएको बेलामा अब तिमी त ठिक छौ होइन भन्नुभयो, ठिक छु भनेर भने। यति ठुलो मैले पृथ्वीमा काहीँ पनि नपाएको चिज मैले बाबाको इन्टरभ्यू रुममा पाएँ, भगवान्लाई पाएँ। भगवान्लाई देखेपछि म अरू बेलामा जिन्दगीमा नरोएको जस्तो मलाई रुन मात्र आयो, भगवान्को अगाडि एकदम रुन आयो। भगवान्ले मलाई बाबाले यसो टाउकोमा हातले सुमसुम्याएर बच्चालाई जस्तो फकाउँछ त्यति कुममा थमथम्याएर बाबाले भन्नुभयो, हेर तिमी किन यसरी रोएको, शान्त हो जाओ, धैर्य रखो, मैं हूँ ना तुम्हारे आगे भी मैं हूँ, पीछे भी मैं हूँ, फिक्री मत करो, मत रो मत रो भन्नु। जति बाबाले त्यति भन्नुहुन्छ म त्यति रुन आएँ। किनभनेदेखि अब त ठिक होइन भन्दाखेरि त त्यो बाबाले मलाई जब विभूति दिनुभयो नि सपनामा, त्यो गर्नु भएपछि म ठिक भएको भएर अब त ठिक होइन भन्नुभएको कस्तो भगवान्ले मलाई सोध्नुभयो कि।
त्यो चाहिँ पहिलो भेट, त्यसपछि हजुर भेट्न जानुभयो?
त्यसपछि पुट्टपर्तीमा त्यो बिरामी भएर अनि एक महिनापछि पुट्टपर्ती गएको म।
ए निको भएपछि। हजुर, ए
अनि त्यो बेलादेखि मेरो फेन्ट हुने पनि छैन, केही पनि छैन, एकदमै मलाई दिन प्रतिदिनै रोगहरू पनि हरायो, सबै राम्रो भयो। छिमेकीहरू पनि सबैजना ओहो यो दिनको दिन दुई तिनचोटि फेन्ट हुने मान्छे अहिले कस्तो राम्रो भएछ भन्ने कुरा भयो। त्यस भएको भएर म बाबा कहाँ धेरै विश्वास गरेर बाधा अर्चना त हेर्छु, मलाई के आएन के आयो भन्ने कुरो मेरो अब हजुरलाई पहिले पनि यहाँ मैले इन्टरभ्यूमा पनि भनिसकेको छ, अहिले म सर्टकटमा मात्रै भन्छु। मेरो यो छोरो हराएको बेलामा कस्तो पऱ्यो भनेदेखि छोरो हराउनु एकातिर छ, छोरो हराउँदाखेरि मलाई कस्तो आरोप आयो भनेदेखि वैद्य, मेरो बुवा एकदम वैद्य हुनुहुन्छ, आयुर्वैद्य हुनुहुन्छ, अनि यो वैद्यको छोरी यसले चाहिँ नराम्रो विद्या सिकेर बुहारी मन नपरेर बुहारीलाई घरबाट निकाल्छु भनेर औषधि गरेको, छोराको टाउकोमा परेर छोरा हराएको हेर्छु है। आफ्नो छोरा हराएर एक त मलाई त्यत्तिकै पिर छ, कति म रोएँ कति कराएँ। त्यो बेलामा आरोप पनि त्यस्तो भयो मलाई। त्यस्तो हुँदाखेरि कस्तो भयो भने यो टोल छिमेकीहरू मलाई देखेपछि बाटो अर्को अर्कै बन्ने के, म पुरा बोक्सीको आरोप, पुरा आरोप त्यस्तो भएपछि मैले भन्न थालेँ, हे प्रभु मैले केही गल्ती गरेको रहेछ भने मैले हो मेरो छोरा हराइराखेको छ होइन भनेदेखि यो कस कसले के के गर्नुहुन्छ मैले सहन सक्नुपर्छ, मैले धैर्य गर्छु भनेर मैले कोहीसँग रिसराग गरिनँ, सबैसँग राम्रोसँग बोलचाल गरेँ। तर मसँग चाहिँ मान्छेहरू भाग्न थाले त्यो बेलामा। त्यस्तो भयो। अनि मैले चाहिँ के सुनिराखेको थिएँ भने बाबासँग एउटा कुरा एकदम आपद विपद परेको बेलामा खालि गायत्री जप्नु भन्नुभएको थियो बाबाले। अनि कुन चाहिँ गायत्री भनेर मैले भगवान् बाबालाई सोद्धाखेरि बाबाले भन्नुभयो ब्रह्म गायत्री। ब्रह्म गायत्री भनेर पनि बाबाले के गर्नुभयो भने आफैले पनि मलाई गायत्री एक एक गरेर मलाई सुनाउनु भयो। अनि मैले चाहिँ त्यो मेरो छोरो हराएको बेलामा बिहानदेखि बेलुकासम्म म यहाँ बसेर भगवान् बाबालाई हेर्दै गायत्री मात्रै जप्थेँ, म गायत्री मात्रै जप्थेँ, गायत्री मात्रै जप्थेँ। त्यो बेलामा पनि बाबाले भन्नुभयो मलाई, तिम्रो छोराको भ्रामरी छ, ठिक हुन्छ, आउँछ, तिमी पिर नगर, मैले उसको आगे पछि म हेरिराखेको छु, तिमी पिर नगर भन्नुभयो। तर भगवान्ले त्यसो भन्नुभए पनि आफ्नो छोरा मैले चाहिँ के भन्न थाल्ने भने मेरो छोरा केही हुनुपर्ने रहेछ भने पनि मेरै आँगनमा आएर केही होस्, मेरो आँखा अगाडि होस्, मेरो आँखा अगाडि किन यस्तो नभएको भनेर भगवान्सँग म धेरैचोटि प्रार्थना गर्दाखेरि छोरो पनि आइपुगे। अनि मलाई के भन्नु भने मेरो माइती परिवारले पनि मलाई, मेरो आफ्नै दिदीबहिनीहरूले पनि मलाई त्यस्तो आपत परेको बेलामा अब तिम्रो छोरा फर्केर आउँदैन, 4 महिना भइसक्यो, मरिसक्यो, त्यो आउँदै आउँदैन, यो बौलाएर खालि साई बाबा साई बाबा भनेर मात्रै हुन्छ र। ल यसको मेरो दिदीबहिनीले नै छोरा फर्केर आयो भनेदेखि तिम्रो साई बाबालाई हामी पूजा कोठामा राखेर पूजा गर्छु पनि, हामी पनि साई बाबा कहाँ जान्छु भन्न थाल्नुभयो। अनि मैले भन्न थालेँ, बाबाले मैले हेरिराखेको छु भन्नुभएको छ मलाई, त्यसमाथि पनि मैले पठाइदिन्छु भन्नुभएको छ। भगवान् बाबाले मलाई कहिले पनि झुट बोल्नुहुन्न, पठाउनुहुन्छ, अवश्य पठाउनुहुन्छ, मलाई पुरा विश्वास छ, तिमीहरूले जेसुकै भन भन्दाखेरि एक दिन छोरा फर्केर पनि आयो। अब त्यो लामो कुरा छ है, फर्केर आयो। फर्केर आएपछि मेरो भाइले मलाई चाहिँ के भन्थ्यो भने तिम्रो अब भान्जा आउँदैन होला भनिराखेको थियो। उसैले गाडीमा लिनु गएर उसैले घरमा लिएर आयो। अनि पछिबाट के भन्यो भनेदेखि मेरै बुवा आमाले पनि तिमी त सत्यवादी रहेछ, तिमी एकदम सत्यवादी रहेछ भन्नुभयो। अनि छोरा पनि फर्केर आएर आएको गति कस्तो थियो भनेदेखि हजुर त्यसलाई चिन्न नसक्ने अवस्थामा थियो, टाउकोभरि घाउ, जिउभरि घाउ। अब त्यो एउटा खाटेबाट राम्रो हुन्छ होला त्यस्तो गरी आए पनि मेरो त आफ्नो छोरो आउने बित्तिकै मैले मेरो छोरा भनेर अँगालो मारेँ। मलाई पनि उसले मम्मी अँगालो मारे, उसले म रोएको देखेर मम्मी नरुनुहोस् भनेर भन्यो। मलाई एकदम लम्पसार परेर खुट्टा ठोक्यो, दुइटै ठोक्यो। त्यहाँबाट त्यो छोरो आएपछि म एकदम खुसी भएपछि दिदीबहिनीहरूले पनि हेर्न आउनु थाले। अब त हामीले पनि माने, साई बाबा त साँच्चीकै भगवान् हो रहेछ, तिम्रो कुरा विश्वास गरेँ भन्न थाले। दिदीबहिनी पनि बाबा कहाँ पुगे सबैजना। अहिले पूजा कोठामा राखेर फोटो पनि राख्न थाले। अब उनीहरू सबै थोक खान्छ तर म त्यो खान्न। उनीहरूले जस्तो सुकै गरे पनि म आफूलाई भगवान् बाबाले हुन्न भन्नुभएको कुरा म खाएको पनि छैन, खानु पनि खान्न। बाबामाथि विश्वासको त घटनाको त अनि पछिबाट के भयो भनेदेखि छिमेकी, यो टोल छिमेकी म देखेर भाग्नेहरू, साईराम प्रभु मलाई गुरु आमा तपाईँ त साक्षात् आमा पो रहेछ, पृथ्वी पो रहेछ, यत्तिकाले यस्तो हामीले नजानेर भन्यौँ, माफी पाऊँ भनेर पनि भन्नुभयो साईराम मलाई। हामीले नजानेर भन्यौँ अब भनेर पछिबाट सबैजना मेलमिलाप भएर सबैले मलाई मान पनि मर्यादा माने राम्रोसँग बोल्न थाल्नुभयो सबैजनाले। तिमी त सत्यवादी रहेछ भनेर मेरो बुवा आमादेखि लिएर सबैजनाले भन्न थाल्नुभयो। यो सबै कुरो कस्तो भने आफू मेरो बुवाले एउटा वचन सधैँ भन्नुहुन्थ्यो, सत कहिले पनि दग्दैन, असत कहिले पनि टिक्दैन, 12 वर्षपछि आएर पनि हुन्छ भन्नुहुन्थ्यो। मेरो आफ्नै दाई एकजना हुनुहुन्थ्यो, अब उहाँ के भनौँ है, 12 वर्ष पुगेर 13 वर्ष लागेपछि जुन मान्छे मलाई तिमी बोक्सी भन्नुहुन्थ्यो, मलाई खुट्टा ढोगेर भन्नुभयो। अब नाउँ के ल्याउँ, ठुल्ठुला बढ्या PhD pass गरे गोल्ड मेडल पाउनेहरूले पनि मलाई बोक्सी नै भन्नुहुन्थ्यो, मेरो भिनाजु पर्नेहरू होइन। उहाँहरूले पनि मलाई बहिनी माफ गर्नु, मलाई यस्तो हामीले नजानेर भन्यौँ भनेर भन्नुभयो। उहाँहरूलाई पनि साई बाबा कहाँ पुग्नुभयो र बाबा कहाँ इन्टरभ्यू पनि पाउनुभयो। अहिले उहाँहरू भन्नुहुन्छ तपाईँ मेरो बहिनी होइन रहेछ, तपाईँ आफै देउतै रहेछ हाम्रो लागि, हामीलाई राम्रो बाटो देखाउनु भयो, साई बाबालाई चिनाउनु भयो, साई बाबा कहाँ लैजानु भयो भनेर अहिले सबैजना खुसी हुनुभएको छ मसँग। यो पनि किनभने मैले असत गरेको भएदेखि असत्य हुन्थ्यो होला, मैले सत गरेको थिएँ र मलाई सत्य बाबाले देखाउनु भएको बाटोमा लाग्यो भएर मैले आजसम्म असत भनेको मलाई पटक्कै मन पर्दैन।